के हो त्यो हिजोको जनयुद्ध? कसले गराएको थियो त्यो जनयुद्ध? हामीले यो प्रश्न गर्छौँ। उहाँहरू हामी सँगै बस्ने बेलामा चाहिँ तिमीहरू बुढाहरूको रगत चिसो भयो, अब तिमीहरूले नेपाली समाज बदल्न सक्दैनौ, हामीले फ्याट्ट बदल्छौँ भनेर उहाँहरू खै त बदलेको? यही हो बदलेको। हिजो तपाईँ चाहिँ अर्को नामबाट बसेर नेपाल तपाईँ चाहिँ तहस नहस पारेर भ्रष्टाचार गर्ने तस्करहरू, माफियाहरू, के फरक पर्यो अहिले तपाईँ चाहिँ हाम्रा साथीहरूले जे नामबाट सत्तामा बसिरहनु भएको छ, के दिनुभयो नेपाली जनतालाई? सक्नुभयो महँगी नियन्त्रण गर्न? सक्नुभयो भ्रष्टाचारीहरूलाई कारवाही गर्न? अब अहिले त गर्दा गर्दा झन् तपाईँ चाहिँ नि बालुवाटार जस्तो ठाउँमा पार्टीको जिम्मेवार कमरेडको चाहिँ नाम मुछेर आउँदा होला तपाईँहरू के होला जवाफ दिनु बाहिर? कति अप्ठ्यारो पऱ्यो होला तपाईँहरूलाई भन्नुहोस् त। किन हतियार उठाउनुपर्छ, छिनोफानो गर्नुपर्छ। यही हो छिनोफानो गरेको। छिनोफानोबाट नेपाली जनताले पाएको यही हो। महँगी, भ्रष्टाचार, लुट, हत्या, हिंसा, यही हो नेपाली जनताले आशा गरेर तपाईँहरूले मत हालेको। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ हाम्रो खाँचो हो कि छिमेकीको खाँचो हो? यही कुरा गरेको। त्यस कारणले चाहिँ रगतै चाहिँ चिसो भएको भए पनि प्रधानमन्त्रीले राखेको प्रस्ताव विपक्षमा भोट हाले होइन संसदमा, हो कि होइन भन्नुहोस् त? हामीले कम्युनिस्ट आन्दोलनको नाममा शक्ति आर्जन त गऱ्यौँ, सत्तामा त गयौँ, जनतालाई मासु मासु भ्याउतो बनायो भने हो हामीले। नाम सुब्बेनी के खाएर उब्बेनी भने जस्तो अहिले पनि सत्तामा चाहिँ बसेका साथीहरूको नाम त कम्युनिस्टै छ नि त। उहाँहरूले त चाहिँ नि नेपाली जनतालाई चुनावको बेलामा गरेको आश्वासन के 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 थियो, तैपनि हामीलाई बाध्यता छ, बाध्यता छ, जाने ठाउँ देखाएको छैनौँ कतिपय साथीहरूले। अब यही तपाईँको चाहिँ नि हुन्छ कि हुन्छ कि हुन्छ कि भन्दा भन्दै कैयौँ साथीहरूको जुनी बितिरहेको छ। त्यस कारणले यो पनि धोका। यद्यपि यो तपाईँको चाहिँ अहिलेका सत्तामा बस्ने साथीहरूलाई हामीले अहिले पनि समर्थन गरेका छौँ, अहिले पनि आलोचना गरिरहेका छौँ र समर्थन गरिरहेका छौँ। र हामीलाई कतिपय मान्छेहरूले भन्छन्, जब हिजोका शासकहरू र अहिले कम्युनिस्टको नामबाट सत्तामा बसेकाहरूले नेपाली जनतालाई कुनै फरक चाहिँ अनुभव गर्न सकेका छैन भने तिमीहरूको समर्थनको औचित्य के हो? हामीलाई त्यो भनिरहेको छ। र हामीले साथीहरूलाई भन्छौँ, यो मौकामा तपाईँहरूले चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न नसक्ने, तस्करहरूलाई नियन्त्रण गर्न नसक्ने, माफियाहरूलाई नियन्त्रण गर्न नसक्ने, तपाईँहरूकै साथमा माफियाहरूले तपाईँ चाहिँ सेल्टर पाउने, भ्रष्टाचारीहरूले सेल्टर पाउने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा तपाईँ चाहिँ नि हरेक प्रकारको चाहिँ कालो बादल मडारिने। ल भन्नुहोस्, के फरक पर्यो? हिजो तपाईँ चाहिँ अर्को नामबाट बसेर नेपाल तपाईँ चाहिँ तहस नहस पारेर भ्रष्टाचार गर्ने तस्करहरू, माफियाहरू, के फरक पर्यो अहिले तपाईँ चाहिँ हाम्रा साथीहरूले जे नामबाट सत्तामा बसिरहनु भएको छ, के दिनुभयो नेपाली जनतालाई? सक्नुभयो महँगी नियन्त्रण गर्न? सक्नुभयो भ्रष्टाचारीहरूलाई कारवाही गर्न? अब अहिले त गर्दा गर्दा झन् तपाईँ चाहिँ नि बालुवाटार जस्तो ठाउँमा पार्टीको जिम्मेवार कमरेडको चाहिँ नाम मुछेर आउँदा होला तपाईँहरू के होला जवाफ दिनु बाहिर? कति अप्ठ्यारो पऱ्यो होला तपाईँहरूलाई भन्नुहोस् त। नाम सुब्बिनी के खाएर उब्बिने भने जस्तो नाम कम्युनिस्ट, वामपन्थी, त्यो त्यसकारण तपाईँ चाहिँ नि यो दुर्भाग्यको कुरा, यसो गर्न हुँदैन थियो। यति ठुलो तपाईँ चाहिँ शक्तिशाली सरकार भएको बेलामा संसदभित्र 63को तपाईँ चाहिँ नि नागरिकता विधेयक त्यहाँ छलफलमा छ, त्यत्रो बहुमत छ आफ्नो पनि।
त्यहाँबाट पर्न नसके तपाईँ चाहिँ गृह मन्त्रालयले परिपत्र जारी गरेर गैर नेपालीहरूलाई वंशको नागरिकता दिन चाहिँ आदेश गर्छ। के हो यो? त तपाईँहरू जुन सङ्गठनमा जुन आन्दोलनमा बस्नु भएको तपाईँहरूले यो प्रश्न गर्नुहुन्न आफ्नो साथीहरूलाई? कसरी रहनु भएको तपाईँहरू? मलाई यही आश्चर्य लाग्छ। उहाँहरूले हामीलाई विस्थापन गरेर नयाँ जनवादी क्रान्ति गर्नुभएको हो। हाम्रो मतभेद हो नि, कार्कीजीहरू म सँगै बसेको मान्छे हो। अब जुबलाजी चाहिँ या चाहिँ प्रचण्डजी छ, वैद्यहरू छ, उहाँहरूले भनेको यो संसदीय व्यवस्थाले काम दिन्न, हतियार उठाउनुपर्छ, छिनोफानो गर्नुपर्छ। यही हो छिनोफानो गरेको। छिनोफानोबाट नेपाली जनताले पाएको यही हो। महँगी, भ्रष्टाचार, लुट, हत्या, हिंसा, यही हो नेपाली जनताले आशा गरेर तपाईँहरूले मत हालेको। त्यस कारणले उहाँले त आफै भनिहाल्नुभयो कुलो र खेतको कुरा। त्यस हुनाले यहाँ चाहिँ कमरेड प्रचण्डजीले भन्नुभयो कि तपाईँ चाहिँ नि विचारमुखी कुरा हो, विचारै हो कि तपाईँ चाहिँ नि साम्राज्यवादीहरू अगाडि लम्पसार, विस्तारवादीहरू अगाडि लम्पसार पर्ने तपाईँ चाहिँ कुरा विचारै, ठिक्कै कुरा गर्नुभएको छ। जब चाहिँ साम्राज्यवादीहरू अगाडि, विस्तारवादीहरू अगाडि लम्पसारै पर्नुपर्छ भने के हो त्यो हिजोको जनयुद्ध? कसले गराएको थियो त्यो जनयुद्ध? हामीले यो प्रश्न गर्छौँ। उहाँहरू हामी सँगै बस्ने बेलामा चाहिँ तिमीहरू बुढाहरूको रगत चिसो भयो, अब तिमीहरूले नेपाली समाज बदल्न सक्दैनौ, हामीले फ्याट्ट बदल्छौँ भनेर हो उहाँहरू। खै त बदलेको? यही हो बदलेको। त्यसो भएको हुनाले यो सङ्कट वास्तवमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता। म उपप्रधानमन्त्री थिएँ सरकारमा, प्रस्ताव आयो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरेपछि छिमेकीले अरू कुरा झिक्दैन, ऊ रिसा छ अहिले, यसलाई यति कुरा गरिदिउँ भन्ने कुरा ल्याउनु भयो साथीहरू। अब फेरि म त अलि अप्ठ्यारो मान्छे नमान्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ हाम्रो खाँचो हो कि छिमेकीको खाँचो हो? यही कुरा गरेको मैले। त्यस कारणले चाहिँ रगतै चाहिँ चिसो भएको भए पनि प्रधानमन्त्रीले राखेको प्रस्ताव विपक्षमा भोट हाले होइन संसदमा, हो कि होइन भन्नुहोस् त? त्यसो भएको हुनाले मान्छे बुढो हुन्छ कि तन्नेरी हुन्छ, विचार हो सबभन्दा ठुलो कुरा। अब अहिले साथीहरूले तपाईँ चाहिँ नि नाम कम्युनिस्ट नराखी भएको छैन, तर काम तपाईँ चाहिँ नि अहिलेको स्थितिमा कम्युनिस्टले गर्न सक्ने कुरा कमसेकम तपाईँ चाहिँ आज कृषिको के स्थिति छ? खुर्सानी त नेपालभरि उम्रन्छ नि त। खुर्सानी र भिन्डीसम्म तपाईँले हामी आत्मनिर्भर छैनौँ, सम्पूर्ण कुरा तपाईँ चाहिँ विदेशबाट ल्याउँछौँ यहाँ। अनि यस्तो तपाईँ चाहिँ परनिर्भर भएपछि देशको राष्ट्रियता बच्छ, सार्वभौमता बच्छ। अझ उनीहरूलाई खुसी पार्न तपाईँ चाहिँ अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिन चाहिँ गृह मन्त्रालय कसरी तयार भयो? कसरी तयार भयो भन्नुहोस् त। अब तपाईँहरूलाई अरू सबै कुरा छोडेर यो यसले बढ्ता कुरा गरेर भन्नु होला, केही समयमा नेपालीहरू तपाईँ चाहिँ अग्लो पर्ने स्थिति छ। अस्ति देख्नु भएन वीरगन्जमा, उतातिर आएर तपाईँ मोटरसाइकल चढेर गाडी चढेर आएर चाहिँ वीरगन्जमा तपाईँ चाहिँ जुलुस निक्लेर हामीलाई वंशज आधारको नागरिकता दियो त्यहाँ सिडिओ कार्यालय गरी। के हो यो नाटक? दुई तिहाईको सरकार छ, हामीले समर्थन गरेको सँगै लडेका साथीहरू तपाईँ चाहिँ सत्तामा हुनुहुन्छ, यही हो त। उहाँहरूलाई तपाईँ चाहिँ ठुल्ठुला ठेकेदारहरूसँग मिटेरी लाएर चाहिँ पैसा लुटाउन चाहिँ हामीले पठाएको त्यहाँ। अनि उहाँहरूले त हाम्रो संविधानमा त छ त चाहिँ तपाईँ चाहिँ समाजवाद उन्मुख चाहिँ विचार भनेर शिक्षामा के विकास भयो भन्नुहोस् त? निजीकरण पुरै। हिजो 46 पछि तपाईँ चाहिँ काङ्ग्रेसले जो निजीकरण गरेको थियो शिक्षामा, स्वास्थ्यमा, आज केही त्यतातिर चाहिँ साथीहरू तपाईँ चाहिँ विचार त्यतातिर जानुभएको छ। शैक्षिक माफियाहरू ल भन्नुहोस्, अनि मेडिकल माफियाहरू, अब हिजो तपाईँ 46 सालपछि चाहिँ निजी क्षेत्रलाई जम्मै चाहिँ नेपाली जनताका आवश्यक चिजहरू ती सबै निजी क्षेत्रलाई निर्माण दिएर नेपाली काङ्ग्रेसले तपाईँ चाहिँ गरिहालेको थियो, त्यसलाई विरोध गर्ने, त्यसलाई रोक्नु पर्दैन। अहिले तपाईँ चाहिँ देशका विभिन्न ठाउँमा किसानहरूले उत्पादन गर्छन्, त्यसको संरक्षण सरकारले गर्नु पर्दैन। उहु किसानले त्यो उहुको पैसा नपाएको 8 अरबमा बढी छ, उहु किसानले चाहिँ पैसा नपाएको, मिलले पैसा दिएको छैन। यही हो जनताको सरकार, किसानको सरकार, यस्तैलाई भन्छन्। ती तपाईँ चाहिँ मिल मालिकहरूलाई चाहिँ काम समाप्त त्यो पैसा चाहिँ दिनुपर्छ पर्दैन। प्रधानमन्त्री बसेको, प्रधान न्यायाधीश बसेको, सभामुख बसेको चाहिँ घडेरीसम्म व्यक्तिको हुन्छ। यहाँ चुडी खेल समेत तपाईँ त्यहाँ सटर तपाईँ हालेर यहाँ प्रधानमन्त्रीले कतिचोटि देख्नु होला, त्यहाँ सटर हालेर व्यापारीहरूले पैसा कमाएको। यही हो समाजवाद। ल भन्नुहोस्। त्यसो भएको हुनाले अझै पनि समय छ कि तपाईँहरूले जुन खालले तपाईँ चाहिँ समाजवादी व्यवस्था, तपाईँहरूले समृद्धिको कुरा गर्नुहुन्छ चर्को रूपमा, के हो समृद्धि? के हो समृद्धि? जनताले तपाईँ चाहिँ नि दिनको चाहिँ 1500 2000 तपाईँ चाहिँ नेपालका छोराछोरी तपाईँ विदेश जान्छन्। अझ अहिले त गर्दा गर्दा तपाईँ चाहिँ हाम्रो यो क्रान्तिकारी सरकारले बाटा खर्च भएन भने यो तपाईँ चाहिँ दुबईका पुँजीपतिहरूले सित्तैमा लाने भयो हो त भन्छ। म भर्खर मेरो गाउँमा गएको थिएँ बागलुङ, कोही छैन। यिनले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदेबाजी गर्दैनन् कि, यिनले भ्रष्टाचारीहरूसँग मितेरी लाउनन् कि, तस्कर र ठेकदारहरूको तपाईँ यिनले सेटर लिन्नन् कि भनेर न हो तपाईँ हामीले विश्वास गरेको, हाम्रो अर्को नातो त होइन। र वास्तवमा अहिले साथीहरूले जे गरिरहनु भएको छ, तपाईँहरूलाई त के लाग्छ, म चाहिँ त्यो जुन अहिलेको जो प्रवृत्ति छ, अहिलेको जो काम कारबाही छ, कम्युनिस्टले त सबभन्दा पहिले त आफ्नो सांस्कृतिक आचरण देखाउनु पर्यो। कोही कम्युनिस्ट हो कि होइन भन्ने कुरा मुखले भएर हुन्छ? तपाईँले म कम्युनिस्ट हुँ भने तपाईँ चाहिँ बिल्ला भिरेर हुन्छ कि तपाईँको दैनिक व्यवहार, तपाईँको आचरण, जनताका दुश्मनप्रतिको तपाईँको व्यवहार, तपाईँको नीति, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताप्रति तपाईँको इमान्दारिता त्यो चाहिन्न। मुखले कम्युनिस्ट भइन्छ? त्यसो भएको हुनाले वास्तवमा नेपाली जनताले जुन विश्वास गरेर अहिले नेपालमा चाहिँ खास गरेर तत्कालीन एमाले र माओवादीले त्यो विश्वास गरेर त्यत्रो मत दिए, सरकारमा गए, उनीहरूकै तपाईँ चाहिँ चालचलनले गर्दाखेरि तपाईँ चाहिँ गणतन्त्रमाथि तपाईँ चाहिँ बादल मडारिएको मलाई अनुभव भएको छ। यो गणतन्त्र सजिलै आएको त होइन नि। अझ तपाईँ चाहिँ नि काटिया घाउमा तपाईँ नुन चुक लाउने यस्तो गरेर एउटा नेपाल धान्न नसक्नेलाई 7वटा नेपाल बनाइदिएर अर्को समस्या थपिएछ यहाँ। ल अहिले सत्तामा बसेका साथीहरूलाई यो सङ्घीयता ठिक छ भन्ने छ मना? यस्तो हुँदा हुँदै नि बोक्तीलाई डाँडा खुट्टो पसेर दाइ के गर्ने, मिलाएर थुत्नुपर्छ भन्नु त साथी, के हो मिलाउने भन्नु? त्यो भनेको यो सङ्घीयता तपाईँको ठिक छैन भने नेपाली काङ्ग्रेसका कुनै पनि नेताले, मैले त मिडिया खुले भनेको छु, सङ्घीयतासित असहमत भएर तैँले बेठी गरिस् भनेर कसैलाई आउँदै आउँदैन। यस्तो पनि देश हुन्छ? देशको आवश्यकता हो कि होइन? देशले यो धान्न सक्छ कि सक्दैन? त्यो चाहिँ छैन। त्यस कारणले मैले यहाँ अहिले पनि सत्तामा बस्ने साथीहरूले के सुझाव दिन्छु उहाँहरू भन्दाखेरि, काङ्ग्रेसले आएर विरोध गर्यो त्यहाँ टुँडिखेलमा र प्रधानमन्त्री सिधै पठाएर त्यो तपाईँ चाहिँ उत्तिखेर फडाङ फुडुङ्ग भयो त्यहाँको तपाईँ चाहिँ त्यो सटर, पुँजीपतिले त्यहाँ ठेकदारले त्यहाँ बार्यो सटर। टुँडिखेल त बचाउन यस्तो भयो भने नेपालका तपाईँ चाहिँ सीमा साँधहरूमा के भयो होला भन्नुहोस् त? तपाईँले कालो पानी क्यार फर्काउनुहुन्छ, सुस्त क्यार फर्काउनुहुन्छ, दर्जनौँ ठाउँमा तपाईँ चाहिँ अतिक्रमण क्यार फर्काउनुहुन्छ तपाईँले भन्नुहोस्। त्यस कारणले प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले के गर्छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ अहिले चाहिँ सोझै बन्दुकको हमला गर्ने चलन छैन। उनीहरूले बुझेका छन्, गढ त कतिपय ठाउँ गरेका छन्, तर हाम्रो जस्तो कमजोर ठाउँमा हामी राजनीति गर्नेहरूलाई उपयोग गर्छौँ।
प्रशासनलाई उपयोग गर्छ र तपाईँको चाहिँ नि नेपालभित्रको आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा वास्तवमा शक्ति केन्द्रको तपाईँको चाहिँ हालिमारी छ। यो तपाईँलाई दुःख लाग्ला यो भन्दाखेरि म त साथीहरूलाई भन्छु, नेपालीको नाममा विदेशीले शासन गर्ने यहाँ विकास कसरी हुन्छ? यहाँको तपाईँ चाहिँ कल कारखाना साझा निजीकरण गरेकोमा काङ्ग्रेसले छाती ठोकेर हिजो हामीले खुब गऱ्यौँ। त्यसमा चाहिँ वामपन्थी साथीहरू सहमति छ कि छैन? छाला जुत्ता कारखाना बेच्दा, चिनी कारखाना बेच्दा, कपडा कारखाना बेच्दा, कपडा चाहिँ कागज कारखाना बेच्दाखेरि कहाँले हाम्रा वामपन्थी अहिलेका साथीहरू साथमा हुनुहुन्छ हुनुहुन्न? साथमा हुनुहुन्छ त। त्यस कारणले उहाँहरूले त्यस देशको उद्योग धन्दा कल कारखाना तपाईँ चाहिँ लिलाम गरेर सखा पार्ने, अनि यहाँ मान्छे चाहिँ मजदुर हुन्छ त्यो सबै तपाईँ विदेश लखेट्ने, यो देशको अस्तित्व बच्छ। त्यसपछि आउँछ समृद्धि। तपाईँले सम्पूर्ण तपाईँले दैनिक चाहिने साग सामानहरू सबै चाहिँ बाहिरबाट ल्याउने, पाकिस्तानबाट चिनी ल्याएर यहाँ खाने, ती चिनी ल्याउने ठेकेदारसँग पैसा खाने सत्तामा बस्नेहरूले, अनि यहाँका तपाईँ चाहिँ चिनी कारखानाहरू चाहिँ सडेर गरेर किसानहरूलाई तपाईँ चाहिँ उखुको पैसा दिनु नपर्ने। यसभन्दा पहिलेको सरकारले त उखुको पैसा दिएन उखु किसानहरूलाई। अहिले यो सरकार आएको त 12-15 महिना भइसक्यो त, त्यो उखु लाउने किसानलाई दिनु पर्दैन। जब तपाईँले राष्ट्रिय उद्योग धन्दा खोल्न सक्नुहुन्न भने मजदुरहरूले यहाँ कसरी तपाईँ तिनीहरू विकास हुन्छ? मजदुरहरूले कसरी काम गर्छन्? यहाँका पाखुरा जति जम्मै तपाईँले चाहिँ युगमा चाहिँ विदेशमा पठाउनु परेपछि, निर्यात गर्नु परेपछि देशको समृद्धि कसरी हुन्छ? मुखले हुन्छ? समृद्धि घोकेर हुन्छ? त्यस हुनाले हाम्रो सुझाव के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा त जनतालाई सुशासनको अनुभव हुनुपर्यो। यत्रो बहुमत भएको बलियो सरकारले भ्रष्टाचारीहरू त्यो सुब्बा खड्दा तिलमा समाएर हुन्छ। आए लिङ्गको त्यत्रो जग्गा बेच्ने ती चाहिँ कहाँ गए? कोसित मिलेका छन् तिनी? के बुझ्दैनन् मान्छेले अब? अनि ठुलो ठुला तस्करहरूसित, ठेकेदारहरूसित, ती बदमासहरूसित, उनीहरूसित चाहिँ सत्ताधारी साथीहरू मिलेर हिँड्ने, तिनीबाट खाने, अनि यहाँ तपाईँलाई समाजवादको कुरा गरेर तपाईँलाई चित्त बुझ्छ। जसरी त्यहाँ तपाईँको चाहिँ अस्ति टुँडिखेलमा रत्नपार्कमा चाहिँ तुरुन्त विरोध हुन बित्तिकै त्यहाँ ती सटरहरू लाखौँ भाडामा लागेका सटरहरू जसरी सरकारले चाहिँ हटायो तिनीहरूले, त्यस्तै गरेर यी ठुला ठुला तस्करहरू, सुनचोरहरू आए निगमका तपाईँको चाहिँ नि जग्गा किन्ने नाउँमा चाहिँ भ्रष्टाचार गरेका भ्रष्टाचारीहरू, ती सुनचोर चोरहरू, ती सानो चाहिँ साना साना तिनी हुलाकीलाई पक्रेर मान्छेमा हामीले तिनी लिन पर्यो, तिनी पक्रनु पर्यो। तिनी त कि यहाँ छन् कहीँ त छन् त। ती ठुल्ठुला चाहिँ ठुला माछाहरू, ठुला माछा पक्रनु त भने होइन, खै त ठुला माछा पक्रिन्छ, तिनी त भरिया समाज चित्त बुझ्छ हाम्रो। त्यसो भएको हुनाले अहिले पनि समय छ कि तपाईँको चाहिँ जनताले कमसेकम मालमा जाँदाखेरि, जग्गा किसानले पास गर्न जाँदाखेरि हाम्रो त वामपन्थीको सरकार छ, घुस नखुवाइकन जग्गा पास हुन्छ भनेर जान पाओस् किसानले। अहिलेसम्म छ त्यो। त्यही छन् कमरेड नाम गरेका घुस सबै गर्ने मिलाउनु त्यहीभित्र अड्डाभित्र मालपोतमा जानुहोस् त। उनीहरूले अर्को पार्टीको बताउनु, यही पार्टीको नाम लिएर त्यहाँ बसेका चाहिँ लेख्न पढाइ गर्न त्यो मालको हाकिमले त्यही मान्छेले दिएको मात्रै लेखेर लगेको मात्रै त्यसले पास गर्छ, अरू लगेको मान्दैन उनीहरूले। हट्यो त। अनि नेपाली जनताले मालमा जाँदाखेरि हिजो काङ्ग्रेसको सत्ता छँदाखेरि जसरी घुस नदिइकन हुँदैन त आफ्नो जग्गा पास, अहिले वामपन्थी साथीहरू सत्तामा बसे त्यो टुटेको छ त, त्यो हटेको छ त, लगाउनुहोस्। अब अहिले पनि तपाईँ बाहिर गएर किन्दाखेरि प्रत्येक चाहिँ दोकानको बेग्लै बेग्लै भाउ छ, त्यो कुनै भावै छैन। जोसँग सामान छ उसको तजबिज छ, बजार अर्थतन्त्रहरू त्यस्तो त्यस्तो हुन्छ, त्यो भन्नु पऱ्यो। त्यसो भएको हुनाले चाहिँ हामी यतिका यो निराश कुरा गर्यो भन्नु होला, यो सबै विकृति विसङ्गतिको अन्त्य गर्नको लागि यसको रामबाण भनेकै कम्युनिस्ट आन्दोलन नै। हामी कम्युनिस्टहरू नै तपाईँ चाहिँ सङ्गठित नभइकन यो तपाईँ चाहिँ नि यो जुन तपाईँ चाहिँ साम्राज्यवादीहरूको आज संसारमा नाङ्गो नाच छ, लुट छ, हाम्रो देशको नि प्राकृतिक साधन स्रोतमाथि बाह्य शक्तिहरूले तपाईँ चाहिँ कब्जा गरेर बसिरहेछ। हामीले हारेको गोरु चाहिँ टुलु टुलु हेरेर बसिरहेछौँ। 25-30 वर्षसम्म मेलेम्चीको पानी काठमाडौँमा जनताले खान नपाउने। कति नेताहरूले घर बनाए होलान् मेलेम्ची ठेक्का दिँदाखेरि, कति प्रशासनहरूले लिए होलान् ठेकेदारसँग पैसा। हामी काठमाडौँको जनता त यति वर्षदेखि ठगिएर बसेका छौँ भने हुम्ला जुम्ला दार्चुलाका जनताहरू कति ठगिएका होला, कति दुःख पाएका होला। त्यस कारण त चाहिँ नि यो सबै विकृति विसङ्गति हामी सङ्गठित रूपले नलडिकन हुन्न, फेरि हामी लड्नुपर्छ। त्यस कारणले जो सत्तामा जान्छ त्यसैको स्तुति गाएर त्यसैको जय जय गरेर हाम्रो मुक्ति हुन्न। त्यस कारणले राम्रो काम गर्दाखेरि हामीले खुलेर समर्थन गर्नुपर्छ, नराम्रो काम गर्दाखेरि हामीले खुलेरै भण्डाफोर गर्नुपर्छ। त्यस कारणले हामीले चाहिँ नि सत्ता र शक्तिको पछाडि हामी चाहिँ लतार्यौँ भने वास्तवमा हामीलाई ठग्नेहरूलाई फाइदै हुन्छ। र यो कार्यक्रम गरेर राष्ट्रिय जनमोर्चा मात्रै हो नाम, यहाँ जनमोर्चा नेपाल संयुक्त जनमोर्चा जे जे कुरा गरे पनि राष्ट्रिय जनमोर्चा हाम्रो पार्टीको नाम। त्यस कारणले हामी नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता र गणतन्त्रको रक्षाको लागि हामी मतभेदै भए पनि तपाईँहरूसित हामी चाहिँ सँगै छौँ र हामीले तपाईँ चाहिँ सँगै छौँ भनेर देखेका कुराहरू कतिपय साथीहरूले भन्नुहुन्छ, तपाईँहरूको कुरा त ठिकै हो, तपाईँहरू अलिकति ठुलो पार्टी हुनुभयो, तपाईँहरू मिसिन नपर्ने, जहाँ केरा पाएको त्यही नजर खाएको के भन्छन् नि, तपाईँहरू मिसिन नपर्ने अनि ठुलो पार्टी कसरी हुन्छ? कुनै देशका जनताले त्यो देशको यथार्थ चाहिँ तपाईँ चाहिँ यथार्थलाई बुझेर त्यो देशका जनताको चेतनामा चाहिँ निर्णायक परिवर्तन भएपछि मात्रै मुलुक परिवर्तन हुन्छ। हामी जो सत्तामा जान्छ त्यो सत्तामा जाने जे गरे पनि हामीले त्यो भक्तिभाव छोड्दैनौँ भने तपाईँले मुक्ति कसरी हुनुहुन्छ? त्यसो भएको हुनाले आज जुन विकसित देश भनेर हामीले भन्छौँ नि, हामीले छोराछोरी पठाउँछौँ नि, ती देशका जनताले नै हामीले जस्तो 84 ठक्कर खाएर धेरै किसिमको हन्डर खाएर ठिक किसिमको पार्टी ठिक किसिमको विचारमा तपाईँ चाहिँ सामेल भएर उनीहरूले पनि तपाईँ चाहिँ विदेशीहरूको लुट स्वदेशीहरूको लुटको अन्त्य गरेर आज हामीलाई समेत काम दिनुभएका छन्। त्यस कारणले हामीले पनि गर्ने कुरा के हो भनेर भन्दाखेरि नेताहरूलाई मात्रै दोष दिने पनि होइन। एकचोटि सत्तामा दुईचोटि सत्तामा गएर बारम्बार भ्रष्टाचार बदमासी गर्नेलाई हामीले फेरि तपाईँ चाहिँ उसैलाई लाइसेन्स के दिन्छौँ? हामी चोखा हुन्छौँ? हामीले जसलाई चाहिँ समर्थन गरिरहेका छौँ बारम्बार हामी चोखा हुन्छौँ? त्यस कारणले हामीले पनि के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याएर हामी अगाडि बढ्नुपर्छ र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा हामी सङ्घर्ष गर्नुपर्छ। र सत्तामा गएका साथीहरूले सुधार्नु भएन भने उहाँहरू मात्रै चाहिँ हट्ने होइन, तपाईँ चाहिँ नेपालको वाम आन्दोलन र लोकतन्त्र, यो तपाईँ चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, यसमा पनि तपाईँ चाहिँ सङ्कट आउनेवाला छ। त्यस कारणले अहिलेसम्म गरेका साथीहरूको गल्ती कमजोरी सच्याएर उहाँहरूले तपाईँ चाहिँ नयाँ किसिमले सोचेर भ्रष्टाचारको विरुद्धमा, तस्करको विरुद्धमा र तपाईँ चाहिँ जनतालाई सुशासन दिने कुरामा जुन खालको तपाईँ चाहिँ अहिले लापरवाही भएको छ र तपाईँ चाहिँ नाम कम्युनिस्टै राखे पनि तपाईँ चाहिँ व्यक्तिगत सम्पत्ति, निजी स्वार्थ त्यसलाई तपाईँ छोड्दै नछोडेपछि कसरी तपाईँ चाहिँ कम्युनिस्ट हुन्छ त्यो व्यक्ति? यसमा हामीले चाहिँ प्रहार गर्नुपर्छ। साथीहरूलाई सुध्रोस् भनेर हो नि। उहाँहरूसँगको लडाइँ हाम्रो शत्रुतापूर्ण लडाइँ होइन, मित्रवत लडाइँ हो कि तपाईँ चाहिँ यस खालको कमी कमजोरीलाई तपाईँ चाहिँ हटाएर देशको तपाईँ सूर्य उदयदेखि अस्ताउने बेलासम्म पुँजीपतिहरूले मजदुरहरूलाई गयाए र आज ती मजदुरहरूले गरेको लडाइँबाट 8 घन्टाको जुन श्रमको समय तोकिएको छ, यसलाई अहिले हामीलाई चाहिँ खासै ठुलो कुरा जस्तो लाग्छ। सूर्य उदयदेखि अस्ताउने बेलासम्म निरन्तर तपाईँ चाहिँ 19 घन्टा 20 घन्टासम्म अर्काको लागि, पुँजीपतिको लागि काम गर्दाखेरि त्यति बेलाका मजदुरहरूले के भोग्यो होला?
त्यस कारणले त्यस खालको पुँजीपतिको निर्मम लुट, शोषण, श्रम शोषणको विरुद्धमा अमेरिकामै का मजदुरहरूले ठुलो सङ्घर्ष गरे र आखिरी त्यो सङ्घर्षलाई मार्क्सले, एङ्गिल्सले समेत त्यो सङ्घर्षलाई चाहिँ समर्थन गर्नुभयो र चाहिँ 8 घन्टाको, पहिला त 10 घन्टाको कुरा आएको थियो, पछि 8 घन्टा श्रम गरेपछि 8 घन्टा श्रम गर्ने, 8 घन्टा छुट्टी, 8 घन्टा मनोरञ्जन, त्यसरी चाहिँ यो 8 घन्टाको दिन श्रमिकहरूको दिन कायम गर्नको लागि कैयौँ मजदुरहरूले चाहिँ ठुलो सङ्घर्ष गर्नु पर्यो। त्यो थियो मे दिवस। र त्यो चाहिँ पुँजीपतिहरूले त्यो 8 घन्टालाई स्वीकार गर्नु पर्यो। अमेरिका, बेलायत, संसारका ठुला ठुला औद्योगिक देशका पुँजीपतिहरूले मजदुरहरूको त्यो लडाइँमा हार खानु पर्यो र 19-20 घन्टा जोताउने पुँजीपतिहरूले 8 घन्टामा चाहिँ काम गर्ने मन्जुरी गर्नु पर्यो। त्यो दिनलाई सम्झेर अहिले संसारभरका मजदुरहरूले यो मे दिवस मनाउने गरेका छन् र हामीले पनि आज यही दिवस चाहिँ को सन्दर्भमा हामी सामेल भएका छौँ। अर्को हाम्रो अतिथिले भनिसक्नुभयो कि संसारमा मजदुरहरूले ठुला ठुला लडाइँ लडे, रुस चीनको लडाइँ, रुस चीनको त्यत्रो चाहिँ शक्तिशाली शासकहरूलाई पराजित गरेर मजदुरहरूले चाहिँ त्यस खालको राज्य सत्ता प्राप्त गरिसकेपछि पनि रुसका शासकहरू, रुसका मजदुरहरू तपाईँ चाहिँ आज चाहिँ साम्राज्यवादी चाहिँ देशको रूपमा विकसित भए। माओसेतुङले नेतृत्व गरेर त्यत्रो तपाईँ चाहिँ अमेरिका लगायत तपाईँ चाहिँ संसारका चाहिँ प्रतिक्रियावादीहरूको विरुद्धमा लडेको चीनको तपाईँ चाहिँ कम्युनिस्ट पार्टी आज तपाईँ चाहिँ नि अमेरिकी साम्राज्यवादको हाराहारीमा गएर ऊ साम्राज्यवादी रूप धारण गर्यो। कतिपय मान्छेहरूले तपाईँ चाहिँ चीन साम्राज्यवादी देश भयो भनेर त्यति रुचि हुनु, वास्तवमा मजदुर आन्दोलनको त्यो तपाईँ विचलन हो कि आज चाहिँ संसारमा मानव जातिले उपभोग गरेर नसकिने सम्पत्ति आर्जन भएको छ, तर त्यो सम्पत्ति मुठीभर तपाईँ चाहिँ नि पुँजीपतिहरूले, शासकहरूले कब्जा गरिरहेको छ। त्यस कारणले अहिले हामीले यो मे दिवस जुन मनाइराखेका छौँ, संसारको तपाईँ चाहिँ नि कम्युनिस्ट आन्दोलन तपाईँ चाहिँ नि रक्षात्मक स्थितिमा छ। संसारका विभिन्न तपाईँ चाहिँ नि मजदुर आन्दोलनमाथि पुँजीपतिहरूले चाहिँ कब्जा गरेका छन्, संशोधनवादीहरूले कब्जा गरेका छन्। उनीहरूले पनि चाहिँ समाजवादको कुरा गर्छन्, मजदुर आन्दोलनको नेतृत्व गरेको कुरा गर्छन्। यथार्थमा तपाईँ चाहिँ नि अहिले पुँजीवाद हाबी छ संसार र मजदुर आन्दोलन कमजोर स्थितिमा छ। र अब नेपालको सन्दर्भमा के हो भन्दाखेरि तपाईँ चाहिँ रुस चीनमा त्यस खालको विघटन भए पनि, भारतकै तपाईँ चाहिँ वाम आन्दोलन कमजोर परे पनि नेपालमा वाम आन्दोलन तपाईँ चाहिँ नि हामीले शक्तिशाली छ भनेर भन्छौँ अहिले पनि। तर अहिले भर्खरै साथीले भन्नुहाल्नुभयो, एउटा किसानले जिन्दगीभरि कुलो खन्यो, कुलो खेतमा जोड्ने बेला तपाईँ खेत पहिराले ल खोलाले ल भनेको के हो? गणतान्त्रिक आन्दोलनलाई अगाडि बढाउनुपर्छ र देशमा समाजवाद साम्यवाद ल्याउने कम्युनिजमले बाहेक, कम्युनिस्ट सिद्धान्तले बाहेक अरूले ल्याउनै सक्दैन। त्यस कारणले आजको यो मे दिवसमा साथीहरू जम्मा भएर मे दिवस मनाउनु भयो, भेटघाट गर्नुभयो, मलाई पनि केही दुःख गुनासो राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।